सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि जुन असारमा लगाइएको जुन चरी घाँस थियो, त्यो असारमा लगाएको चरी घाँसको बारेमा हजुरहरूलाई जानकारी दिँदैछु, कस्तो भयो के भयो भनेर। र यतापट्टि हेर्न सक्नुहुन्छ एकदमै हाई साइजको भइसकेको छ, यी एकदमै बढी गाँजिसकेको छ, एकदमै बढी भइसकेको छ, हेर्न सक्नुहुन्छ कति धेरै छ। र अर्को कुरा के छ भन्दाखेरि अझै पनि जस्तो बर्खा राम्रोसँग लागिसकेको छैन, अझै पनि हजुरहरूले असोजसम्मको लागि घाँस लगाउनु भएको छैन भने हजुरहरूले नजिकैको एग्रोभेटहरूमा गएर सजिलैसँग यो चरी अथवा सुडान अथवा टियोसेन्टी अथवा अरू कुनै हाइब्रिड जातको चरीको बिउहरू छ भने हजुरहरूले किनेर लगाउन सक्नुहुन्छ साथीहरू। यदि यो घाँस अझै पनि बर्खा राम्रोसँग लागिसकेको छैन नि त, पानी पर्ने सम्भावना त छ। त्यो पानी पर्ने सम्भावना भएको कारणले गर्दाखेरि यो चरी अनि यो जुन चाहिँ टियोसेन्टी अथवा अरू सुडान यो जातको घाँस हजुरहरूले लगाउन सक्नुहुन्छ। र यतापट्टिको यो लगभग लगभग अब काट्ने बेला भइसक्यो। यतापट्टि चाहिँ हामीले काटिसकेका छौँ, हेर्न सक्नुहुन्छ यी काटिसक्यौँ। अब यो एकचोटि काटेर मात्र यतिले मात्र पुरा हुँदैन साथीहरू, अझै यसमा हामीले 2 कटिङ 3 कटिङ चाहिँ काट्ने गर्छौँ। र यतापट्टि अलिकति छिप्पाइसकेका छौँ, अलिकति डाँठ राम्रो भइसकेको छ, हेर्न सक्नुहुन्छ यो। र यो चाहिँ काट्नै बाँकी छ। र काटिसकेको अब पलाएको कुरा पनि मैले देखाउने छु। हजुरहरूले यत्तिकैमा हल्का युरिया पनि छरिदिनु अथवा कुनै पनि भर्मी कम्पोस्ट छरिदिनु अथवा डिएपी छरिदिनु, त्यो छरिदिनु भयो भने अनि यिनीहरू चाहिँ अब फेरि अर्को लटको लागि चाहिँ पलाउन सुरु गरिसकेको छ। अब एकचोटि पानी पर्ने बित्तिकै अथवा सर यसलाई चाहिँ पानी सिँचाइ गरिदिने बित्तिकै यो फेरि जुन उतापट्टि मैले ठुलो तरिकाबाट देखाएको थिएँ नि, त्यही ठुलो साइजबाटै नै यो हुने गर्छ। मैले हजुरहरूलाई यतापट्टि काटी एकचोटि फर्स्ट कटिङ गरेको सुरुको लटको घाँस चाहिँ देखाउँदैछु। भन्न खोजेको के भन्दाखेरि चरी, यो बाजरा अथवा टियोसेन्टी यो पनि हजुरहरूले 3 कटिङ 4 कटिङसम्म गर्न सक्नुहुन्छ, तर रोटेसन मिलाएर सर पानी लगाउने, सिँचाइ गर्ने हैन, र सही मात्रामा यिनीहरूलाई चाहिँ युरिया डिएपी त्यो चिजहरू दिने अथवा त्यो छैन भने नि गोबरे मल दिनुभयो भने यसरी सेकेन्ड कटिङको लागि चाहिँ यो अब लगभग लगभग रेडी हुन लागिसक्यो। त्यही भएर विभिन्न किसिमको जुन यो बर्खे घाँसहरू छ, सिजनल घाँस 4 महिनाको लागि चाहिँ फरक फरक किसिमको घाँसहरू छ। यी यतापट्टि अर्को सेकेन्ड कटिङको लागि रेडी भइसक्यो। ऊ यतापट्टि काटेको ठाउँ देख्न सक्नुहुन्छ र त्योभन्दा उतापट्टि रेडी भएको ठाउँ देख्न सक्नुहुन्छ। यसरी विभिन्न लेयरमा विभिन्न हजुरको चाहिँ सिजन अनुसार विभिन्न टाइममा काट्नको लागि चाहिँ यसरी रेडी मात्रामा चाहिँ बनाइएको छ। यो जुन चाहिँ चरी घाँस जुन हामीले लगाएका थियौँ त्यो अब काट्नको लागि चाहिँ योग्य भइसकेको छ। धेरै भयो भने सुकाएर सुक्खा चारा पनि बनाउन सक्नुहुन्छ अथवा साइलेज पनि बनाउन सक्नुहुन्छ। यति धेरै फाइदाहरू छ है त यो घाँसलाई। र यो हुने भनेको ठ्याक्कै साउन असारदेखि असोजसम्म चाहिँ हजुरहरूले यसबाट चाहिँ रेगुलर रूपमा कटिङ लिन सक्नुहुन्छ र नजिकैको एग्रोभेटहरूमा जानुभयो भने सजिलैसँग यसको बिउहरू चाहिँ पाउन सक्नुहुन्छ है त।